Hello everyone, good morning and namaste. Welcome, welcome back to my mini vlog YouTube channel Urmila Shrestha. Guys, हामी त सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो भिडियो स्टार्ट गरिरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो गाउँठाउँबाट। अनि आज चाहिँ बिहान बिहानै पानी पर्यो है साथीहरू, भिजिसकेँ म चाहिँ, ज्याकेट पनि पातलो भएर होला भिजिसक्यो। अनि आज चाहिँ अलि छिट्टै मर्निङ वाक जाउँ न भनेर आएको त पानी पर्यो। पानी नपरे नि धेरै भएको थियो हुन त, पानी पर्नु नै पर्ने थियो। अलि मजाले परे त हुन्थ्यो, अलिअलि परेर टर्ने हो कि के हो थाहा छैन। अनि अब हामी चाहिँ फर्केको। ए गाइज, आज चाहिँ म के अनुरोध गर्न चाहन्छु भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु गाइज। अरू के भन्नु छ र, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। के कस्तो हुन्छ भिडियो पुरा हेरेर प्रतिक्रिया पनि दिनुहुन्छ होला भन्ने आशामा छु साथीहरू। भिडियो के कस्तो हुन्छ हेर्दै जानु होला अन्तिमसम्म भन्दै आज चाहिँ कस्तो पानी पर्यो, पानी पर्यो। आज त 5 बजिसक्यो, अँध्यारो अँध्यारै छ भन्ठाने त पानी पर्नलाई पो रहेछ त्यसको बाद चाहिँ। अन्त पानी परिसक्यो। हामी बुढाबुढी छौँ। गुड मर्निङ बुढा।
Good morning everyone.
अब पानीले चस्मालाई ऊ भइसक्यो, ढाकिसक्यो है। बाई साथी, अहिलेलाई पानी पर्यो। लिले त धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो भने जस्तै भयो त। असारको आज 14 गते गइसक्यो गाइस, पानी नै परेको थिएन कि है। कस्तो गर्मी पनि, कस्तो गर्मी थियो। लामखुट्टे आउने त्यस्तै किरा फट्याङ्ग्रा के के आएको आएको अहिले त आउने त्यो गर्मी भएर पनि होला। शीतल भइरहेछ यत्तिको पानीमा भिज्दा चाहिँ। सरर आइरहेछ। टिङ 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 टिङ। बिहान बिहानै पानीमा रुझेर हिँडिरहेका छौँ हाम्रा जोडी। आइया साथीहरू, मैले रोपेको खोर्सानी हेर्नु यत्रो भयो। आज पानी परेर अलिअलि हरियो राम्रो देखियो। त्यहाँ भटमास रोपेको त्यस्तो छ है, भटमासको पारा यस्तो छ। अनि साग, रायोको साग चाहिँ कति लगेर खाइसक्यो, अब चाहिँ अलिअलि बाँकी छ। अब फेरि टिपेर लानलाई म आएको खेतमा। घाँस त कति आउने, कति टिप्नु हो घाँस पनि एम्बो हैट। यहाँ फर्सी पनि रोपेको छु, यो भर्खर मुन्टा निस्किन लागेछ। यहाँ चाहिँ फर्सी चाहिँ फर्सीको मुन्टाको सिजनमा एकदम मनपर्छ मलाई। फर्सीको मुन्टा पनि निस्किँदैछ, मल हालेर गोडिदिएको अस्ति, राम्रो आउँछ अब साथीहरू। गाइज, मेरो भदा आइसकेछ मलाई भेट्नलाई। ओ my God, मेरो भदैनी आमामामा कति हिरो नि। आ कस्तो एन्टी लाइट पर्यो।
नमस्ते गर।
खै नमस्ते, खै दङ्ग पर्यो। आमामा मेरो भाइले कसैले ल्याइदियो अरे लु। ऊ अहिले चाहिँ नमस्ते रे।
नमस्ते।
मेरो भाइ बुहारी आइपुग्यो है गाइज, आइपुग्यो। सानी पुतली फर्स्ट टाइम होइन, फर्स्ट टाइम होइन, सेकेन्ड होला, सेकेन्ड।
दोस्रोचोटि।
आयो, आऊ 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 सानी आऊ। आउनुहोस्। निनीको घर देखेर दङ्ग पर्छ होला। ऊ हेरेको भर्याङ हेर न, यस्तो भर्याङ देखाएको छैन नि त यसले।
किन देखेको छैन? मामा घरमा देखिने।
हो।
जुत्ता मिलाइरहेको छु र।
आउनुहोस् आउनुहोस्, welcome छ मेरो पुक्कु भदैनीलाई मेरो घरमा, मेरो घरमा, निनीको घरमा आउनुहोस्। नमस्ते गर्न हौ बहिनीलाई।
नमस्ते।
नमस्ते गर्नु छोरी। नमस्ते गर्नु बेबी।
नमस्ते। नमस्ते।
दङ्ग परे।
नमस्ते भाइज्यू।
चस्मा लाएर दङ पल के अरे दङ पल्टेको रे।
नमस्ते
आएन, त्यो मात्रै हेर्छ।
हाई।
ताली बजाऊ, ताली बजाऊ, नाची नानी नाच्यो।
निनीलाई चिमुसी गरिदिन्छ।
यहाँ निनीको घरमा आएको, कहाँ के छ कस्तो छ भनेर हेर्नलाई
मलाई
ऊ भइरहेछ। के को चिमुसी न तारा बाजी लु।
दादा दिनुहोस् न दादालाई।
पानी लिएर बाबु।
नाची बासी भात खा। हेर त्यहाँ मुखमा राखेर है। छिटो के देख्यो? लले खायो
उता फर्केर निनीलाई हेरेर।
नाचेको।
निनीलाई हेरेर नाच्यो।
सो दुलोभित्र पस्यो। त्यहीँ मात्र हेरेर बस्छ मोबाइलमा। हुँ, हुँ, हुँ गरेर बस्छ। कुकुरी कहाँ कहाँ करायो? म्याउ आयो अरे उता।
ल अब गेटमा नाच्नु छोरी।
एउटा बच्चा घरमा भयो भने नि कति रमाइलो, घरै उज्यालो हुने हो साथीहरू। हेर्नु नि, एउटा बच्चा हेर्नको लागि कतिजना हामी स्याटुरुरुरुरु गर्छ। यतिजना छौँ हामी वरिपरि। ल।
छ्याप्पै छ्याप्पै छोरी छ्याप्पै। अब के गर्ने?
निनी देख्यो? उसको मन मर्जीले चल्नुपर्छ। कतिखेर ऊ यहाँ चढ्ने, कतिखेर झर्ने। ल ल, ऊ कतिखेर भुइँमै थच्चिने।
उभिने भन्छ, उभिने बाउ खुवाउन हेर्ने मान्छे यसरी।
ए अँ, स्कुल।
खालि बाउ खुवाउन हेर्ने मान्छे।
बाबाको प्यारी नि त। ल अल्झिन्छ फेरि यहाँ। आउनुहोस् यता आउनुहोस्। ताली ताली नाची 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 नाच्यो नाच्यो छानी नाच्यो नाच्यो। के आज गर्नलाई के हो?
डाइपर लगाइदियो।
हो।
अब यो पट्टीमा भएपछि राम्ररी गर्छ, कट्टुमा राम्ररी गर्नु पाउन्न नि, त्यही भएर बार बार गरिरहन्छु कि।
ए अब पट्टी सट्टी छैन नि घरमा, दादाहरू बुढो भइसक्यो, पट्टी छैन निनीको घरमा।
नमस्ते भन्नु त्यसो भए।
हस् त नमस्ते यता यता।
सानी।
यस्तो छोराछोरी कसको छ गाइस हेर्नु त।
शनिबार आइतबार बिदा भएर, ओ my God, बच्चाहरूको यहाँ बिजोग रमाइलो छ यही। आम्मामा, यस्ता छन्। गेम खेलेको खेले, मोबाइल खेलेको खेले, मोज मोज यिनीहरूलाई। रमाइलो लागिरह होला है तिमीहरूलाई त आइतबार नि बिदा भएर।
कस्तो मजा आइरह।
हँ?
तपाईँ स्टुडेन्ट हुनु पऱ्यो त।
हामी त स्टुडेन्टबाट नि अहिले अभिभावक भएको नि।
अनि हामी स्टुडेन्ट भएर तिमीहरूलाई को जन्म थियो त?
अनि
पहिलाको टाइममा।
हामी अभिभावक भएर तिमीहरू जन्मियो, नत्र त कहाँ यसरी जन्मेर खेलेर बस्नु पाउँथ्यो बिदा भनेर। यस्तो मोज छ यिनीहरूलाई। अब नेटलाई पनि
नेटलाई रक्सी खुवाउनु पर्यो।
लोड बढी भयो होला नि।
नेटलाई रक्सी खुवाउनु पर्यो।
गएर खुवाइदिए। ल है, हाम्रोतिर त यस्तो छ है पारा छोराहरूको। यता खान त, यता खान त, उता खान त, ए आयो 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 आयो, उता आयो उता आयो, ए उता जान उता जा भन्छ यिनीहरूले।
कोही।
हाम्रो छानी निदाको यहाँ आम्बो। आधी आँखा हेर्छ हो नानीले नि। मजाले सुत्यो, खेल्यो खेल्यो, खायो, आची गोरो सुत्यो।
पुस्ने कुरा ल्याउनु त एउटा।
के पुस्ने छैन यसमा?
ल्याउनु बिर्स्यो नि।
लु है, अब मेरो भाइ जाने रे भदाउ डल्ले, मेरो भदैनी घर जाने हो। सानो, हेलो हेलो, हाई गरिदेऊ, नमस्ते गरिदिनुहोस्। नमस्ते त जतिखेर नि हो। ल।
यो हाल्ने, यो हाल्ने।
चस्मा लाउनुहोस्, चस्मा लगाइस्यो। ए लाउने। सबै ठाउँ डुलाएर ल्याउनु भएको अनि त्यस्तो माया गर्नु भएको माइजूलाई।
धेरै पढ्नु है।
पढ्छ छोरीले त।
निला नमस्ते गर। जी गर्दैछ निला।
पैसा चाहिँ
यसो गरेर दिन्छु क्या, त्यसरी जी गर्नु हो, यसरी दिन्छु, यसरी दिन्छु।
ए। चलन। ल राम्रोसँग जानु, बिस्तारै, वेट बेसी हुन्छ। खालि पैसा दिन्छ। बाई बाई सानी, बाई। स्टार्ट गरिसक्यो, उसलाई कति हतार भइसक्यो।
नभए यहाँ राख्नु हुन्छ। होइन, छेउमा
गाह्रो छ, गाह्रो छ। अब कार किन्नुपर्छ अब है साबिन, गाडी किन्नुपर्ने भयो अब भएन। आ, कति राम्रो।
मेरो एउटा आफ्नो स्कुटी किन्नु।
अँ। यसको त गफ त के हो के हो नि।
19 वर्ष पुग्ने अनि त्यसपछि आफू कमाउने किन्ने।
आफै कमाउने किन्ने। मैले किन्छु।
अब किच्चिने भयो सानी।
अलिक अगाडि बस्ने होला नि।
उठ्छ नि हो, अहिले कहाँ बस्छ रे?
अहिले चाहिँ अलि मिलाएर राख्नु पर्छ न।
लु जानु।
बाई बाई सानी, बाई बाई। ल ल बाई बाई बाई। गयो ल गयो बहिनी त।
हामी साथीमा आएको।
टिप्न
टाढा गएछ, अलि यता आउनुहोस् न।
अलिक टाढा जानुभएछ
म गाइजहरूलाई देखाउन यहाँ जाँदैछु।
नानु।
गाइजहरू हेर्नु होला, म त यो साग त फर्स्टचोटि पो खान्छ भनेर थाहा पाउँदैछु। यो काने घाँस है,
अँ त
घाँस नभन्दै न फेरि अनि
के हो यो काने साग?
अँ काने
साग भन्ने नि।
साग साग, काने साग।
साग।
अब के थाहा मलाई त भर्खर आज सुन्दैछु। यस्तो पनि खाने रहेछ, मलाई त थाहा नै
चिप्लो चिप्लो बिखा हुन्छ।
अनि यसमा यो टिकटकमा हाल्नुपर्छ कसो के भने रहेछ भन्थेँ म चाहिँ क्या।
थिएन।
ऊ पछाडि।
त्यसो भन्दो रहेछ अनि यस्तो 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 भन्दो रहेछ।
खै त गाई चाहिँ त देखाइछु त। कानीको साग टिपेको हो, हामी सानो बेला खान्थ्यौँ। यता पनि देख्यौँ। अनि
हेर्नु होला।
हेर्नुहोस्, पहिचान्नुहुन्छ यस्तो साग कतै देख्नु भएको छ भनेर? देख्यो भने तपाईँहरू पनि खानु होला है गाइज। फेरि सकेला।
स्वास्थ्यको लागि के छ?
स्वास्थ्यको लागि चाहिँ राम्रो छ।
ऊ यहाँ छ, यहाँ। त्यो त ठुल्ठुलो त्यहाँ थियो।
आमाहरू पनि खिच,
काने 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 घाँस।
अलि उता गएर।
ऊ त्यहाँ पछाडि
हामी चाहिँ हेर्न आएको साग खानुहुन्छ कि हुने भनेर।
सिस्नो टिप्नु हिँडेको घाँस टिपेर।
सिस्नो टिप्न भनेर हिँडेको।
काने घाँस। ऊ त्यहाँ पनि छ काने। बारीको काने अनि के
होइन, नानी अझ लिन जान्छ नि प्लास्टिक।
भयो, स्टप गरिदेऊ अहिलेलाई।
के भन्छ?